अनित थापाको दोहोरो नागरिकता यानी भारत नेपाल दुवै देशका नागरिकता रहेको विषयलाई लिएर आईजीजीएफ द्वारा मागिएको आरटीआई रिपोर्ट खारेज भएपछि जिम्मेवार पदभारमा बसेका जनप्रतिनिधिको जानकारी कसरी व्यक्ति विशेष भयो भन्दै सप्ताह दिनभित्रमा हामी उच्च न्यायालय जानेछौँ भनी फिन्जो वाङगेल गुरुङले जानकारी दिएका छन्। गुरुङ भन्छन्, गत केही महिना अघि जीटीए चीफ अनित थापाको डबल नागरिकताको विषयमाथि जाँच भएको थियो। जाँच रिपोर्टमा के छ त भन्ने विषय लिएर 2023 मा मैले पश्चिम बंगाल सूचना आयोग समक्ष अर्जी चढाएको थिएँ अनि मेरो त्यो अर्जीलाई खारिज गरिदिएको थियो भने मेरो दोस्रो अर्जीलाई पनि व्यक्ति विशेष बताउँदै मेरो अर्जीलाई खारिज गरिदिएका छन्। डबल नागरिकता कानूनी अपराध हो र अधिकारदेखि वञ्चित गरेर कसलाई बचाउन खोज्दैछ? राष्ट्र सुरक्षाको नजरले हेर्नु हो भने देशको निम्ति यो खतरा हो, गुरुङ भन्छन्। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
डबल सिटिजनसिप, एउटा नेपालको सिटिजनसिप गरेर विदिन वान विक हामी हाइकोर्ट मुभ गर्नेछौँ। स्टेट गभर्मेन्टले है किन चाहिँ यसरी प्रोटेक्ट गर्दैछ उहाँलाई?
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्ते, म फिन्जो वाङगेल गुरुङ, IGGF Central Working Committee member। आज यहाँ वेस्ट बेङ्गल इन्फर्मेसन कमिसनमा आइरहेको छु, किनभने यो एउटा जीटीए चिफ अनित थापाको डबल सिटिजनसिपको जुन चाहिँ इन्क्वायरी भएको थियो, त्यही सम्बन्धित एउटा रिपोर्ट थियो। त्यही सम्बन्धित हामीले एउटा आरटिआई गरेको थियो 2023मा। त्यो आरटिआई दुईपल्ट रिजेक्ट भयो है। अन्त आज हामी सेकेन्ड अपिलमा आएको छ यहाँनिर। सेकेन्ड अपिल पनि आज वेस्ट बेङ्गल इन्फर्मेसन कमिसनको चेयरम्यानले रिजेक्ट गर्नुभयो है, citing that information is personal information, private information भन्यो है। दुईपल्ट पनि जब रिजेक्ट भयो, त्यति बेला पनि दुईपल्ट नै यही इन्फर्मेसन चाहिँ एउटा पर्सनल इन्फर्मेसन हो, प्राइभेट इन्फर्मेसन हो भनेर रिजेक्ट गरेको थियो है। तर हाम्रो आर्ग्युमेन्ट चाहिँ के थियो भने यो अब एउटा एकदमै यो कसरी चाहिँ प्राइभेट इन्फर्मेसन हुनसक्छ भन्ने होइन। जसले इन्क्वायरी कन्डक्ट गरे त्यो पनि एउटा पब्लिक अथोरिटी नै हो, जो माथि इन्क्वायरी राखेको छ त्यो पनि एउटा उहाँ पनि एउटा क्याबिनेट ऱ्याङ्ककोमा बसेको एउटा व्यक्ति हुनुहुन्छ है। इन्फर्मेसन चाहिँ कसरी प्राइभेट हो भन्ने चाहिँ हाम्रो आर्गुमेन्ट थियो। तर अनफर्चुनेटली चेयरम्यानले इन्फर्मेसन हामीलाई दिएन अनि हाम्रो अपिल रिजेक्ट गरिदियो है। यहाँ एउटा ठुलो प्रश्न चिन्ह उठिन्छ कि एउटा डबल सिटिजनसिप जो चाहिँ एउटा गैर कानुनी हो, होइन? यत्रो ठुलो एउटा औदामा बसेको जिटिए चिफ एक्जिक्युटिभ, क्याबिनेट ऱ्याङ्कको पोस्ट उहाँमा बस्नुभएको छ है। यसमा एउटा ठुलो प्रश्न चिन्ह उठिन्छ कि सरकारले चाहिँ कसलाई प्रोटेक्ट गर्नु खोज्दैछ, कसलाई चाहिँ प्रोटेक्ट गर्नु खोज्दैछ? Not only from this angle but again from the angle of national security है। नेसनल सिक्युरिटीको एङ्गलबाट हेऱ्यो भने पनि यो एउटा खतराको सङ्केत हो। यो नेपालको पनि सिटिजनसिप, इन्डियाको पनि सिटिजनसिप, यो आरोप लागिरहेको छ उहाँप्रति। तर पनि दुई दुईपल्ट हाम्रो आरटिआई एप्लिकेसन आज रिजेक्ट भयो है। सेकेन्ड अपिल पनि रिजेक्ट भयो, but again, as they say, everything in India is under judicial review। हामी यो अर्डरको रिभ्यूमा जान्छ, हामी यसको अपिलमा जानेछौँ। यहाँबाट सिधा हामी हाम्रो लयर्सहरूसँग कन्सल्ट गरेर विदिन वान विक, एक हप्ताभित्रमा हामी यसको अपिलमा जानेछौँ, हाइकोर्टमा अपिलमा जानेछौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।